नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषयमा व्यक्ति विशेषसँग रहेर निर्णय नभएको, लोकतान्त्रिक मूल्य पद्धतिको परिप्रेक्ष्यमा रहेर निर्णय गरिएको बताउनुभयो। लोकतान्त्रिक मूल्य पद्धतिलाई हेर्ने हो भने उहाँ सम्मानित स्थानमा बस्न उचित हुनेछ भन्ने पार्टीको मान्यता रहेको भएर नै उक्त निर्णय गरिएको उहाँले बताउनुभयो। सोमबार प्रेस चौतारी नेपाल जिल्ला समिति कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले सदस्यताको विषय छलफलको विषय नै नरहेको पनि बताउनुभयो। पार्टीले उहाँलाई सम्मानित भूमिकामा रहनु पर्दछ भन्ने नीतिगत मान्यता राखेको बताउँदै सदस्यताको विषय छलफलको विषय नबन्ने पनि उहाँले जिकिर गर्नुभयो।
एउटा हामी लोकतान्त्रिक मूल्य पद्धतिको परिप्रेक्ष्यमा कुरा गरेका हौँ, व्यक्ति विशेषसँग सम्बन्धित भएर निर्णय गरेका होइन। त्यसर्थ व्यक्तिसँग जोडेर चाहिँ फलानालाई रोकियो भन्ने खालको कुरा होइन। हामीले बसाउन खोजेको पद्धतिसँग जोडिँदाखेरि चाहिँ उहाँ चाहिँ सम्मानित स्थानमा बस्नु उचित हुन्छ भन्ने पार्टीको मान्यता हो। त्यो मान्यता राखिसकेपछि सदस्यताको विषय चाहिँ छलफलको विषय नै बन्नु परेन, किनभने पार्टीले चाहिँ सम्मानित भूमिकामा रहनु पर्दछ भन्ने जे नीतिगत मान्यता राख्दछ त्यो मान्यताले सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिन्छ। त्यसर्थ यो विषयलाई जोडिरहनु पर्ने जरुरी छैन। हिजो मैले थप कुरा के गरेका थिएँ भन्दाखेरि आज तपाईँहरूकै माध्यमबाट भन्न चाहन्छु, लोकतन्त्रको मानक स्थापित गर्ने काम चाहिँ एमाले गर्दछ, गर्दै आएको छ। त्यसर्थ अरूले के गर्दछ त्यसका पछाडि एमाले कुद्दैन। माओवादीले पूर्व उपराष्ट्रपतिलाई ल्याएर चाहिँ पार्टी नेता बनायो, एमाले बनाउनु पर्दछ भन्ने खालको मान्यता राख्नु हुँदैन। त्यस अर्थमा एमाले जे मान्यता अगाडि सारेको छ त्यो नेपालको संसदीय लोकतन्त्रका सन्दर्भमा सबभन्दा उपयुक्त मान्यता हो र माओवादीले गरेको गल्तीलाई उसले सच्याउँदा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो। बरु त्यो तरिकाबाट सोच्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हामीमाथि प्रश्न भन्दा चाहिँ बरु गल्ती गर्नेहरूको गल्ती सच्याउनका लागि प्रश्नलाई केन्द्रित गर्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। जहाँसम्म अरू पदाधिकारीहरूका सन्दर्भको विषयका बारेमा पनि मैले हिजो स्पष्ट पारेको थिएँ भन्ने मलाई लाग्दछ। राष्ट्रपति र उपराष्ट्रपतिका सन्दर्भमा हामीले जुन प्रकारको संवैधानिक कानुनी प्रबन्ध गरेका छौँ त्यो प्रबन्ध चाहिँ अरू संवैधानिक निकायका हकमा हामीले गरेका छैनौँ। त्यसको सबभन्दा सजिलो बुझ्ने उदाहरण के हो भनेर भन्दाखेरि हामी कुनै पनि छजना सम्माननीयहरूमध्ये दुईजना सम्माननीयलाई हामीले संविधानको संरक्षक भनेर मान्दछौँ। राष्ट्रपतिलाई हामीले नेपाली सेनाको परमाधिपति मान्दछौँ, तर अरू संवैधानिक अङ्गका प्रमुखहरूलाई प्रधानमन्त्रीलाई पनि मान्दैनन्, मान्छौँ त? मान्दैनन्। प्रधान न्यायाधीशलाई मान्छौँ? मान्दैनौँ। उनीहरू आफ्नो अङ्गका प्रमुख हुन्, सम्माननीय हुन्, तर चाहिँ संविधानका संरक्षक भनेर मान्दैनौँ, नेपाली सेनाको परमाधिपति पति पनि मान्दैनौँ। त्यो त फरक छ नि त। अर्कोतर्फ चाहिँ उनीहरू निवर्तमान भइसकेपछि, जिम्मेवारीबाट बिदा भएपछि सबभन्दा धेरै शक्तिको अभ्यास गर्ने को होला भन्दाखेरि प्रधानमन्त्री नै होला नि, त्यसपछि सभामुखै होला, त्यसपछि प्रधान न्यायाधीशै होला। राष्ट्रपतिका हकमा त हाम्रो संविधानको स्पिरिट के हो त भन्दाखेरि संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन भन्ने स्पिरिट हो नि। कहिले गल्ती गर्दैन भन्ने स्पिरिट रहेको राष्ट्रपति भूतपूर्व हुँदाखेरि त्यसको सुरक्षाको जिम्मा चाहिँ नेपाली सेनाले लिन्छ। कार्यकारी अधिकारको प्रयोग गर्नेहरू चाहिँ भूतपूर्व भयो भने त्यसको सुरक्षाको जिम्मा चाहिँ कसले लिन्छ भने नेपाल प्रहरीले लिन्छ। यति अन्तर त हामीले बुझ्नु पऱ्यो नि त। हामीले राष्ट्रपति उपराष्ट्रपतिलाई राज्यका तर्फबाट कसरी हेर्दछौँ भन्ने खालको कुरा त हाम्रो अभ्यासले पनि प्रकट गर्दछ। त्यस अर्थमा अहिले हाम्रो पार्टीले जुन प्रकारको निर्णय गरेको छ त्यो लोकतन्त्रको मूल्यसँग जोडिएको प्रश्न हो। यसलाई व्यक्तिसँग जोडेर चाहिँ छलफल बहस गर्ने कुरा उचित होइन र हामीले त्यसो गर्नु हुँदैन भन्ने कार्यकर्तालाई भनेका छौँ। र छलफल किन गर्दछौँ भन्दाखेरि त्यो मूल्य पद्धति स्थापित गर्नका लागि कसैले भ्रमपूर्ण कुरा गर्यो भने त त्यो होइन है भन्नु त पऱ्यो नि। छलफल भनेको त्यसका लागि हो, के कुराका लागि होइन भन्दाखेरि व्यक्ति केन्द्रित भएर छलफल गर्नु खोजेको होइन। यसलाई त्यही रूपमा बुझिनेका लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।